मैया अनि अहिलेको नारी, यो जुन सर्ट अङ्गहरू देख्ने कपडाहरू धेरै धेरै नाङ्गिनु भएन क्या, सिम्पल हुनु पऱ्यो, जेनरल हुनु पऱ्यो क्या। सोसल नेटवर्कहरूले पनि अलिकति अश्लीलता छाएको कुराहरू र यो त जसले पनि हेर्छ नि, ल तपाईँ जसले पनि सोध्नु न, किन हेर्दैन त, यहाँ ब्यानै भएको छैन त। अनि यो जसरी पहिलेको शताब्दीदेखि जरो गाड्दै आएको छ होइन, त्यो कुराहरू चाहिँ उखालेर फ्याँक्न सकिरहेको छैन कि गभर्मेन्टले। त्यो फ्याँक्नको लागि चाहिँ यस फाँसीको कानुन नै हुनुपर्ने जरुरत देखिन्छ क्या मेरो दृष्टिकोणबाट चाहिँ।
दर्शकवृन्द नमस्कार। आज हामी देशमा घटिरहेको बलात्कारको घटनाको विषयमा थोरै कुराकानी, एक सचेत युवा जो हाम्रो नेपाली समाजलाई आफ्नो आवाजबाट जनचेतना जगाइराख्नु भएको छ, आफ्नो आवाजबाट जनचेतना जगाउनको निम्ति लागिराख्नु भएको छ, उहाँ हुनुहुन्छ प्रगाढ लामा। आज हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
हेलो हजुर दर्शक नमस्ते and good afternoon, good evening. सम्पूर्ण भिजहरू दर्शक नमस्ते भन्न चाहन्छु।
आज हामी तपाईँसँग यो देशमा घटिरहेको बलात्कारको घटना दिन प्रतिदिन झन बढी बढिराखेको छ नि, यसको विषयमा कुरा गर्न चाहन्छु। यो बलात्कार दिनानुदिन बढ्नुको कारण तपाईँलाई के जस्तो लाग्छ?
यसमा यस्तो छ, अहिलेको मैया अनि अहिलेको नारी, अब देवी भनौँ न होइन, नारी भनेपछि देवीको रूपमा चिनिन्छ होइन हाम्रो नेपालको सोसाइटीमा। उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भने अहिलेको शताब्दीमा हुन त अब 1992बाट हेरेर र अहिलेको 2020सम्म आउँदाखेरि शताब्दी सेन्चुरी भनेको कुरा त्यो त चेन्ज र चेन्जै छ होइन। पहिलाको जस्तो फेसन नगर्नु भन्छ, पहिलाको जस्तै अब फरिया घाँगर लाउनै पर्छ भन्ने कुरा छैन यसमा। यसमा चाहिँ अब फेसन गऱ्यो भन्दैमा यहाँ चाहिँ अति नाङ्गिने तालले फेसन गर्न पुग्यो क्या। अनि त्यही फेसनको कारण अनि अहिलेको यो इन्टरनेटहरूको हरेक कुराहरूको प्रभाव, हरेक सोसल नेटवर्कहरूले पनि अलिकति अश्लीलता छाएको कुराहरू र यो फेसनको कुराहरूमा चाहिँ अलि नारीहरूले अलि ओभर क्या, अलिक ओभर मोटिफाई भएको कारणले गर्दा नै अनि अहिलेको पुरुषहरूको नजरमा चाहिँ त्यस्तै अब के भने अब समाजमा त्यस्तो रेस्पेक्ट गर्न नजाने, अब नारीहरूले सम्मान नगर्ने खालको मान्छेहरूले चाहिँ अलि त्यस्तो रेपिङ केसहरूमा अलि ड्रट भएर गर्न लाग्यो क्या। यही कारणले पनि अलि रेपिङ केसहरू भएको जस्तो लाग्छ मेरो नजरमा।
तपाईँको विचारमा भनेपछि यो अहिलेको नयाँ फेसनवाला कपडाहरू, छोटा छोटा कपडाहरू, अहिलेको नयाँ जेनेरेसनले लगाइराख्नु भएको यो कपडाहरू, त्यसैको कारणले पनि यो युवा केटाहरूको चाहिँ मन भड्काउने किसिमको आकर्षणको एउटा केन्द्र नै फेसन तपाईँलाई लाग्छ?
मेन केन्द्रबिन्दु त्यो हो। अब सबै युवा पुस्ताहरूलाई भड्काउने भन्ने कुरा होइन, यो चाहिँ जुन सोसलाइटी बुझ्दैन होइन, ऊ राम्रो एजुकेसन अलि नपाएको अलिकति।
भनेपछि तपाईँको मन भड्किन्छ कि भड्किँदैन? एउटा एकदमै अहिलेको नयाँ फेसनमा आफ्नो अङ्ग प्रत्यङ्गहरू चाहिँ छर्लङ्ग छुट्याउन सक्ने खालको त्यस्तो खालको कपडाहरू आएको छ नि त बजारमा, तपाईँलाई पनि थाहा छै छैन?
त्यो त थाहा छ नि, किन थाहा नहुनु।
त्यो कपडा लाएर कुनै महिला, यो एउटा भर्खरको महिला तपाईँले देख्नुभयो भने तपाईँको मन भड्किन्छ कि भड्किँदैन?
मन भड्किने होइन, त्यसमा इफेक्टेड अनि हेरेको दृष्टिकोणलाई चाहिँ त्यो चाहिँ जसले नै पार्छ। तर त्यसलाई रेपिङ केससम्मको मनन दृश्य गर्ने भनेको चाहिँ अब त्यो त आफ्नो दिमागको अनुसारले भर पर्ने कुरा हो। अब मन मस्तिष्कले के सोचिदिन्छ होइन, अब त्यस्तो कुराहरूमा चाहिँ अब हाम्रो मन मस्तिष्कबाट चाहिँ आउँदैन, अलिकति इफेक्टिभ भन्ने त भइहाल्छ नि।
अहिलेको यो इन्टरनेट, सोसल मिडियाहरू जो त्यसले चाहिँ कतिको असर पार्छ यो रेपिङ, बलात्कार केसमा, तपाईँलाई कस्तो लाग्छ?
यसमा यस्तो छ, रेपिङ केसहरूमा सोसल नेटवर्कको चाहिँ एकदम ठुलो भूमिका, किनभने यसमा चाहिँ कस्तो छ भने अब यो जुन पोर्न साइट हेर्ने जुन व्यक्तिहरू हुनुहुन्छ होइन, पोर्न साइट अब तपाईँहरूलाई थाहै होला नि, यो त
हजुर।
यो इन्टरनेटको कारणले गर्दा चाहिँ पोर्न साइट ब्यान नभएको कारणले गर्दा पनि एउटा रेपिङ केसहरू चाहिँ बढ्नुमा चाहिँ यसको पनि ठुलो हात छ है। सोसल नेटवर्कको पनि यसमा चाहिँ एकदम ठुलो हात छ।
नेपाल सरकारले त यो पोर्न साइट त योभन्दा अगाडि नै हटाइसकेको जानकारी गराइसकेको छ त।
कहाँ हटाएको छ त? अनि तपाईँ ल हेर्नु नि त, ब्यान्ड भयो भनेर भनेको छ नि, कहाँ हटेको छ त? पोर्न साइट अहिले नेपालमा आउँदैन, यो त हटेकै छैन नि।
भनेपछि तपाईँ खोलेर बेला बेलामा हेर्नुहुन्छ?
यो त जसले पनि हेर्छ नि, ल तपाईँ जसले पनि सोध्नु न, किन हेर्दैन त? यहाँ ब्यान्डै भएको छैन त। अनि
हामी त हेर्दैनौँ नि त।
कहाँ भएको छ त? ब्यान्ड भएको छ त यो पोर्न साइट नेपालमा?
भनेपछि नेपालमा पोर्न साइट वेबसाइटहरू बन्द भएको छैन, ब्यान भएको छैन।
ब्यान्ड गरेको भनेको गभर्मेन्टले इन्फर्मेसन चाहिँ गराएको हो, तर यो साइट बन्द भएको छैन।
भनेपछि तपाईँ खोलेर सर देखाउन सक्नुहुन्छ।
सर्च गऱ्यो भने अहिले जसले पनि निकाल्न सक्छ नि।
एउटा इन्टरनेटको माध्यमबाट एउटा तपाईँको विचारमा बलात्कार हुनुको कारण भनेको अहिलेको नयाँ फेसन कपडामा पनि तपाईँलाई ए यही गइसकेको नि फुल भएछ नि। बढिराखेको यो बलात्कारको घटनाहरूलाई चाहिँ कम गर्नुको निम्ति सरकारले के गर्न सक्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
वानमा भन्दा यहाँ सुन्नुहोस्, यहाँ यस्तो छ, वानमा भन्दा यो सोसल नेटवर्कको इन्टरनेट साइटको पोर्न साइट जुन छ होइन, त्यो गभर्मेन्टले निर्धक्कताले ब्यान गर्यो भने चाहिँ एउटै आउनु भएन क्या कुनै पनि पोर्न साइट भनेको, त्यो एउटा ब्यान गर्नु पऱ्यो होइन।
हजुर हजुर,
अनि नेपालको नारीहरूलाई विशेष म भन्न चाहन्छु, यो जुन सर्ट अङ्गहरू देख्ने कपडाहरू धेरै धेरै नाङ्गिनु भएन क्या, सिम्पल हुनु पऱ्यो, जेनरल हुनु पऱ्यो क्या, दुईमा त्यो। अनि अभिभावकहरूले चाहिँ राम्रोसँग सम्झाउनु पऱ्यो हरेक आफ्नो सन्तानीहरूलाई होइन, यो यस्तो, यो ट्र्याक यस्तो, यो यस्तो, यो बाटो बिग्रिन्छ भनेर राम्रोसँग सम्झाउनु पऱ्यो। हरेक देशको नागरिक चाहिँ अब यस्तो सोसल नेटवर्किङहरूमा यस्तो कुराहरू नदेख्ने भएपछि त आफ्नो मनलाई कन्ट्रोल गर्ने भयो नि त। अब यो भनेको नेगेटिभ हो, यस्तो गर्नु मिल्दैन भन्ने कुराहरू आउँछ नि त। यो चारवटामा चाहिँ सुधार गऱ्यो भने यो कुराहरू चाहिँ नेपालबाट हट्न सकिन्छ। अब त्यो मनोबललाई बोकेर हिँड्ने, म यसलाई यस्तै गर्छु भन्ने मान्छेले मनोबलमा चाहिँ हटाउन सकिँदैन होइन। तर बुझ्ने वास्तविक सोसलहरूले राम्रोसँग बुझ्ने, सबै एउटै हो, यो नारीको इज्जत भन्नु नि यस्तै हो, हाम्रो नि एउटै हो भनेर सोच्नेहरूको अगाडि र त्यो दृष्टिकोणले हेऱ्यो भने चाहिँ यो विषयवस्तुले नेपालबाट हटाउन सकिन्छ।
कानुन चाहिँ कस्तो खालको बन्न जरुरी छ?
कानुन चाहिँ यस्तो बनाउनु पऱ्यो कि होइन गभर्मेन्टले कस्तो खालको भने अब यो रेपिङ केसहरू चाहिँ केही गरी भयो भने त्यो मान्छेलाई चाहिँ फाँसीको सजाय हुनु पऱ्यो क्या, सिधै गोली ठोक्ने होइन कि फाँसी दिएर मार्ने क्या। जस्तै गल्फ कन्ट्रीहरूमा जस्तो फाँसी दिनेको एउटा रुल्स रेगुलेसन बन्नु पऱ्यो क्या, त्यो गऱ्यो भने हट्न सकिन्छ। नभए त यो जसरी पहिलेको शताब्दीदेखि जरो गाड्दै आएको छ होइन, त्यो कुराहरू चाहिँ उखालेर फ्याँक्न सकिरहेको छैन कि गभर्मेन्टले। त्यो फ्याँक्नको लागि चाहिँ यो फाँसीको कानुन नै हुनुपर्ने जरुरत देखिन्छ क्या मेरो दृष्टिकोणबाट चाहिँ।
जस्तो मन मिल्न ज्याल चमत्कार, मन मिल्न छाडेपछि बलात्कार भन्ने छ नि, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
कस्तो कस्तो फेरि भन्नुहोस् त।
मन मिल्न ज्याल चमत्कार, मन मिल्न छाडेपछि चाहिँ बलात्कार हुने भन्छ नि, महिलाले त्यो खालको पनि त आरोप पनि लगाइरहेको छ नि। मन मिल्न ज्याल चाहिँ बलात्कार भएन, सधैँ चलिराख्यो,
यो त यस
तर मन मिल्न छाडिसकेपछि बलात्कार हुने,
यो त यस्तो अब नारीहरूको सेन्टेन्स दिमागमा भर पर्ने कुरा होइन, कुनै पनि पुरुष।
त्यसको लागि चाहिँ कस्तो कानुन बन्न जरुरी छ फेरि?
अब यो त सरकारी वकिलहरू, गभर्मेन्ट, पुलिसले हरेक कुरालाई बुझ्नु पऱ्यो नि त। यो देशमा चाहिँ कस्तो छ भने यो बलात्कार केसहरू, फसाउने केसहरू चाहिँ कस्तो छ भने यसमा चाहिँ नारीको कुराहरू मात्रै सुनिन्छ क्या, जुन पुरुष पनि पीडित हुन सक्छ नि त, त्यो पुरुषको कुरालाई पनि सुन्नु पऱ्यो क्या गभर्मेन्टले। किन नारीले मात्रै धेरै प्राथमिकता दिन्छ क्या? अनि पुरुषको पनि कुरा पोजिटिभ, नारीको पनि सब धारणाहरू राखेर चाहिँ त्यसमा छानबिन डिस्टिनेसन गऱ्यो भने मात्रै चाहिँ अगाडि गर्न सकिन्छ। नारीको कुरालाई मात्रै प्राथमिकता दियो भने जहिले पनि नारी मात्रै अगाडि हुन्छ। यो कुरामा चाहिँ के भन्न चाहन्छु
यस विषयमा अन्तमा हाम्रा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भ्युजहरूले के भन्न चाहन्छु भने अब यस्तै छ होइन, हाम्रो नेपालको सेन्चुरी शताब्दी, अब गभर्मेन्टले बनाएको रुल्सहरू सबै यस्तै छ, यस्तै चलिआएको र अब यसलाई चिर्नको लागि चाहिँ यो देशको जुन शासन चलाउने सत्ता हाँक्नेदेखि लिएर होइन सबैले चाहिँ अब यो ललाई चाहिँ एकदम परिमार्जन गरेर ल्याउनु पर्यो। अनि यो रेपिङ केसहरू भने भयो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ आवास जिन्दगीभर जेल हाल्ने होइन कि त्यसलाई चाहिँ संसारबाटै मुक्त गर्ने हो कि। कस्तो भने फाँसीको सजाय दिएर त्यसलाई चाहिँ बाँच्ने कुनै पनि अधिकारै नदिने हो कि, त्यसलाई एन्ड गरिदिने हो क्या, अनि मात्रै समाधान हुन सकिन्छ। र यही भन्न चाहन्छु भ्युजहरूलाई। र दुई शब्द राख्न दिनुभएकोमा यहाँहरू पनि अन्तर हृदयदेखि धन्यवाद र नमन भन्न चाहन्छु। जय।
हस्, हस्, धन्यवाद।
चलो।